फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले गुगल एडसेन्सको नेपालमा रहेर अहिले जुन कुराहरू अपडेट भइरहेको छ नेपालको अथवा कुन जुनसुकै देशको लागि पनि गुगलको जुन पिन भेरिफिकेसन सिस्टम छ अथवा एकाउन्ट भेरिफिकेसन सिस्टम छ, तपाईकोमा $10 क्रस भएपछि जुन हामीले भेरिफिकेसन गर्नुपर्ने हुन्छ त्यो भेरिफिकेसनमा केही कुराहरू नियमहरू चेन्ज गरेको छ। मैले चाहिँ पहिला चाहिँ पिन भेरिफिकेसनबाट मात्र हुन्थ्यो, अहिले चाहिँ त्योभन्दा पनि अरू कुराहरू पनि मेथड पनि एड गरेको छ गुगलले। र त्यो मेथडबाट हामीले कसरी चाहिँ आफ्नो एकाउन्टलाई भेरिफाई गराउन सकिन्छ त्यो विषयमा तपाईँहरूलाई मैले जानकारी दिनेछु। र दोस्रो कुरो हामीले चाहिँ कसरी आफ्नो एडसेन्स एकाउन्टको नाम उहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ, कसरी आफूले चाहिँ मिलाउनु पर्ने हुन्छ त्यो विषयमा पनि जानकारी दिन्छु। पहिला कुरो हिजो मलाई गुगलबाट एउटा मेल आएको थियो, जुन मेल मैले तपाईँहरूलाई अगाडि स्क्रिनमा देखाउने छु र मेरो आइडीलाई भने म छोप्ने छु। यहाँनिर देखाएको छ गुगलले मलाई चाहिँ पिन जुन आइडेन्टिफिकेसन भेरिफिकेसन गर्नुपर्ने हुन्छ त्यो चाहिँ मैले गर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ पासपोर्ट, ड्राइभिङ लाइसेन्स अथवा नागरिकताको चाहिँ जुन हुन्छ फोटो प्रिन्टेड गरेको अथवा फोटो खिचेको त्यो हुनुपर्ने छ। यहाँ नियमहरू धेरै कुराहरू दिएको छ, यो तपाईँहरूलाई मैले बुझाउने छु। र त्यसको लागि चाहिँ मैले चाहिँ आफ्नो नागरिकताको युज गरेको थिएँ। अनि नागरिकता तपाईँको नाम नेपालीमा छ, पुरै नेपालीमा छ भने त्यो चाहिँ तपाईँले अवश्य पनि त्यो युज गर्न सक्नुहुन्न। त्यस्तो छ भने तपाईँको पासपोर्ट अथवा तपाईँसित पासपोर्ट छैन भने ड्राइभिङ लाइसेन्स युज गर्नु पर्ने हुन्छ। र यदि यो पनि छैन र तपाईँको अब बुवाको मम्मीको अथवा तपाईँहरू यदि एजेड हुनुहुन्छ, पहिला नै बनाइसक्नु भएको छ एकाउन्ट र त्यो चाहिँ तपाईँको चाहिँ जुन नागरिकता बनाउँदाखेरि चाहिँ ओन्ली नेपाली ल्याङ्ग्वेजमा मात्रै लेखिएको नागरिकता थियो भने तपाईँले त्योबाट गुगल एडसेन्सको पिन जुन आइडेन्टिफाई गर्ने सिस्टम हुन्छ त्यसले चाहिँ नेपाली ल्याङ्ग्वेजलाई सपोर्ट गर्दैन। त्यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ जुन ट्रान्सलेट गराउन मिल्छ नागरिकतालाई पनि तपाईँको यस्तो यो गर्ने पनि छुट्टै व्यक्तिहरू हुन्छ, वकिलहरू जस्तै यस्तै व्यक्तिहरू हुन्छ, त्यस्तोबाट तपाईँहरूले यसलाई ट्रान्सलेट गराउन सक्नुहुन्छ। र त्योबाट ट्रान्सलेट गराएर तपाईँले त्यहाँनिर आधिकारिक रूपमा छापहरू स्टम्पहरू दिएको हुन्छ, त्यो युज गरेर चाहिँ तपाईँहरूले भेरिफाई गराउन सक्नुहुन्छ। यो एउटा मेथड भयो। र अर्को यदि तपाईँको नेपालीमा नभइकन इङ्ग्लिसमा पनि छ, पछाडिको साइडमा जुन अहिले इङ्ग्लिसमा पनि आउँछ नयाँ नागरिकताको सिस्टममा, त्यो सिस्टम छ भने तपाईँले डाइरेक्ट त्यसलाई एउटा स्क्यान गराउनुहोस्। स्क्यान गरेर त्यो स्क्यान गरेको जुन फाइल हुन्छ त्यसलाई चाहिँ तपाईँले अपलोड गरिदिन सक्नुहुन्छ। गुगल यहाँनिर अपलोडको लागि यहाँबाट जा गएर अपलोड गर भनेर चाहिँ सेटिङमा गएर यो कुरा भयो। र मैले यसको भेरिफिकेसन गर्नको लागि चाहिँ तपाईँको लागि के आवश्यक हुन्छ मेन कुरो भन्दाखेरि तपाईँको चाहिँ नागरिकतामा जे नाम छ त्यो नाम चाहिँ तपाईँले युज गरेको हुनुपर्छ, सेम नेम हुनुपर्छ तपाईँको। र दोस्रो कुरो भनेको नेम सेम मात्र भएर भएन, तपाईँको एड्रेस पनि तपाईँ जहाँनिर हुन्छ पिन आउँदाखेरि तपाईँले प्राप्त गर्न सक्ने एड्रेस हुनुपर्छ। त्यो एड्रेसलाई पनि हेर्नुहोस्। डेट अफ बर्थलाई तपाईँले एकदम मेन फोकस गर्नुहोस् र तपाईँको नेम स्पेलिङहरू सबै कुराहरूलाई एकदम करेक्ट राख्नुहोस्। नागरिकतामा जे छ तपाईँको त्यो कुरालाई तपाईँले युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो युज गर्नु भएन भने तपाईँको पेमेन्ट आउने बेलामा तपाईँको एकाउन्ट जान्छ र एकाउन्टलाई ब्यान गरिदिन्छ। तिनचोटिभन्दा बढी गर्न मिल्दैन। त्यसैले म भन्छु तपाईँलाई फोटो खिचेर भन्दा पनि एकचोटि स्क्यान गर्नुहोस्, 5-10 रुपियाँ लिएला कसैले तपाईँ बाहिर फोटोसपहरूमा गएर फोटोसप जानेको मान्छेले अथवा स्क्यानर भएको मान्छेले स्क्यान गरिदिन्छ, यो कुनै ठुलो कुरो हुँदैन, 1 मिनटको काम हुन्छ। स्क्यान गरेर जस्ट त्यसलाई क्रप गर्नुहोस् र त्यो आफ्नो अगाडि पछाडिको एउटै पेजमा, सेम पेजमा अगाडि पछाडि दुइटै सेम पेजमा हुनुपर्छ, सेम पेजमा बनाएर तपाईँले अपलोड गरिदिनुहोस्। त्यसपछि तपाईँको डाइरेक्ट भेरिफाई हुन्छ, कुनै पनि प्रब्लम आउँदैन। मेरो जम्मा मैले तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँनिर मैले यहाँनिर चाहिँ आइडेन्टिफिकेसनको लागि एप्लाई गरेको थिएँ र मेरो 2 घन्टाको अवधिमा भेरिफाई पनि भइसकेको छ एकाउन्ट। यहाँनिर देख्न सक्नुहुन्छ यो आइडेन्टिटी हेज बिन भेरिफाइड लेखेको छ। अनि साइन इन गरेर अरू कुराहरू सेटअप प्राइमेरी एड्रेसहरू जुन पेमेन्ट रिसिभ गर्ने एड्रेसहरू त्यो एड गर भनेको छ, त्यो कुरा पनि तपाईँहरूले सजिलै एड गर्न सक्नुहुन्छ। त्यो चाहिँ म तपाईँलाई अर्को प्र्याक्टिकलै अर्को भिडियोमा ब्याङ्क कसरी एड गर्ने भनेर सिकाउने छु, त्यो चाहिँ अर्को भिडियो तपाईँहरूले कुर्नुपर्ने हुन्छ। र तपाईँहरूले भेरिफाई गर्नलाई एकदम इजी छ। तपाईँलाई कुनै पनि समस्या छ भने अवश्य पनि तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्, म 100% रिप्लाई दिनेछु। केही अलिकति भने नि कठिन चाहिँ छ पहिलाभन्दा, पहिला जुन पिन भेरिफिकेसनबाट मात्र हुन्थ्यो त्यो चाहिँ अब तपाईँको नागरिकता अथवा तपाईँको कुनै पनि सरकारी डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट चाहिँ जानुपर्ने हुन्छ। त्यसमा चाहिँ तिनवटा कुरालाई गुगलले उल्लेख गर्छ, जम्मा 3 थरीकाले भन्दा हुँदैन, तर एउटा नागरिकता, अर्को ड्राइभिङ लाइसेन्स र अर्को पासपोर्ट, यो तिनवटा कुराबाट चाहिँ तपाईँले भेरिफाई गर्नुहुन्छ। जुनसुकै एउटा चिज भयो भने चाहिँ तपाईँलाई तिनवटै आवश्यक पर्दैन। र तपाईँको यदि अरूको नाममा छ र तपाईँ आफ्नो नाम युज गर्न चाहनुहुन्छ भने पनि तपाईँ चाहिँ दुईवटा एकाउन्ट क्रिएट नगर्नुहोस्, सेम नेम सेम एड्रेसबाट दुईवटा एकाउन्ट अवश्य पनि क्रिएट नगर्नुहोस्। र त्यस्तो तपाईँ नेम चेन्ज गर्न चाहनुहुन्छ भने $10 भएपछि जुन भेरिफिकेसन आउँछ त्यो बेला मैले मेरो अर्कै नाममा थियो, त्यसपछि मैले चेन्ज गरेको छु दुई सबै कुरा। तपाईँको गुगलमा पनि चेन्ज गर्नुहोस्, गुगल एकाउन्टमा पनि तपाईँको सबै कुरा चेन्ज गर्नुहोस्, अनि एडसेन्समा पनि र एडसेन्समा पनि दुई ठाउँ हुन्छ। म अर्को प्र्याक्टिकल भिडियो तपाईँहरूलाई बनाएर देखाउने छु। त्योसम्मको लागि तपाईँहरूले च्यानललाई हेर्दै गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Have a good time. Thank you.